हरेकको मानस पटलमा एक प्रकारको प्रश्नवाचक चिन्ह उब्जिरहेको होला मलाई जहाँसम्म लाग्छ। अकस्मात यो के भयो भन्ने प्रकारको महसुस तपाईँहरूले गरिरहनु भएको छ होला, त्यो म त्यो कुराको अनुभूत गर्न सक्छु। तपाईँहरूलाई विशेष गरी जो समाजलाई घचघचाइरहनुहुन्छ, समाजलाई सुधार्नको निम्ति या यथ्य तथ्य समाचार सम्प्रेषण गर्ने पत्रकार मित्रहरूलाई राम्रोसँग थाहा छ रेखा थापाको विषयमा मैले धेरै बोलिरहनु पर्दैन होला। तपाईँहरूले मेरो चलचित्रको इतिहास हेर्ने हो भने पनि या चलचित्रको पृष्ठभूमि हेर्ने हो भने पनि रेखा थापा आज जुन मञ्चमा उपस्थित भएकी छे, जुन पार्टीमा आबद्ध हुन भई, मैले किन भई, के कारणले भई भन्ने प्रकारको उत्तर दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। मेरा विगतका चलचित्रहरू र वर्तमानका चलचित्रहरूले पुष्टि गरिसकेको छ। म कहिले दुर्गा बनेर, कहिले काली बनेर, कहिले रामप्यारी बनेर अन्याय अत्याचार विरुद्ध एउटा देवीको रूप धारण गरेर चलचित्रमा हुने, चलचित्र पर्दामा हुने अन्याय अत्याचारको आवाज उठाइ नै रहन्थे। चलचित्रको पर्दामा मात्र सीमित भएको मेरा दर्शक, मेरा शुभचिन्तकलाई त्यति पाच्य भएन। जब जब म समाजसेवाका निमित्त गाउँ, सहर या कुनै पनि विकट ठाउँ या सहज ठाउँ या सुलभ ठाउँमा जाँदाखेरि प्रत्येक जनताबाट म प्रतिको आशा र म प्रतिको भरोसा जुन चलचित्रको पर्दामा थियो, एउटा नेतृत्व गर्न सक्ने क्षमता भएकी नायिका या नायक, यसले समाज सुदृढ गर्न सक्छ, हाम्रो रक्षा गर्न सक्छ, राष्ट्रियताको कुरा उठाउँछ, धर्मको कुरा उठाउँछ, तर विचार अलिकति पर भएको हो कि भन्ने प्रकारको प्रश्नवाचक चिन्ह उठेको थियो। म विगत 4 वर्षदेखि अध्ययनमै थिएँ, गहिरो अध्ययनमा थिएँ, देशको स्थिति हेरिरहेको थिएँ, विभिन्न राजनीतिक दलका क्रियाकलापलाई नजिकबाट मध्यनजर गर्दै थिएँ। तपाईँहरूलाई लागिरहेको पनि हुनसक्छ कि रेखा थापा किन राप्रपामा? म एउटा हिन्दू नारी हुँ, राष्ट्रवादी केटी हुँ, तपाईँहरूलाई सर्वविदितै छ। जब जब धरतीमा अन्याय अत्याचार पर्छ तब त्यसको रक्षाको निमित्त काली दुर्गा देवीको रूप धारण गरेर भगवानको वास हुन्छ अरे। आज हाम्रो देशमा त्यस्तै सङ्कट आइपरेको छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। र म गर्वको साथ के भन्न सक्छु भने यो नै मेरो घर थियो, यो नै मेरो विचारसँग सहमत पार्टी थियो। म हिजोको दिनमा एउटा जनलहर चलेको थियो। हामी नेपालीहरूको सबभन्दा ठुलो कुरा के थियो भने, के छ भने अझै पनि हामी जहिले पनि नयाँ चिजलाई स्वीकारेर एकपल्ट चान्स दिने गर्छौँ कि एकपल्ट अवसर दिउँ न त नयाँ सोचलाई भन्ने प्रकारले त्यो टाइममा जुन प्रकारको सोचप्रतिको जनलहर थियो, त्यो जनलहरमा म एज अ कलाकार, यो राष्ट्रको कलाकार भएको हिसाबले, एउटा अनुशासित कलाकार भएको हिसाबले, एउटा धर्म पनि अनुशासन हो, हामीले सबैलाई थाहा छ, एउटा धार्मिक प्रवृत्तिको युवती या कलाकार या नेपाली जनता भएको हिसाबले म त्यो जनलहरसँगै नेपाली जनता जतातिर हुनुहुन्थ्यो त्यो टाइममा जनताको खुसीका निमित्त म नेपाली जनताको कलाकार हो थिएँ र छु पनि। त्यो बेला म त्यो टाइममा एउटा नायिका रेखा थापाको उपस्थिति कुनै पार्टीप्रतिको सोच लाई समर्थन भन्दा पनि देशलाई केही हुन्छ कि भन्नका लागि, परिवर्तन हुन्छ कि भन्नका लागि म त्यहाँ गएको थिएँ। र तपाईँहरूलाई अझै पनि भ्रम छ कि रेखा थापा चाहिँ माओवादी पार्टीको सदस्य या कार्यकर्ता थिए भन्ने प्रकारको एक प्रकारको गुनासो या भ्रम या चाहिँ त्यो प्रकारको सोच तपाईँहरूको दिमागमा छ भने म अहिलेको मितिबाटै तपाईँहरूलाई स्पष्ट पारेर म मेरो यहाँ प्रवेश किन भयो भन्ने कुरा मैले तिनवटा बुँदामा लेखेर ल्याएको छु, त्यसपछि म यो पढ्नेछु। एउटा सफल कलाकार थिएँ, नेपाली जनताले माया गरेको, नेपाली दर्शकले अत्यन्तै आशीर्वाद दिएको, मलाई मार्गदर्शन दिएको हिसाबले पनि एउटा सफल मान्छेलाई कुनै पनि दलले एउटा राम्रो क्यान्डिडेटको रूपमा लिनु स्वाभाविक थियो। सायद त्यसैको उपज थियो होला मलाई चाहिँ टिकट दिइने र त्यो टिकटले लिएर पनि म उम्मेदवार हुन पाइनँ। सायद त्यो मेरो लक थियो, मेरो प्राविधिक गडबड थियो। सायद म राप्रपाको छोरी थिएँ, म हिन्दू नारी थिएँ, म राष्ट्रवादी केटी युवती थिएँ, त्यसकारण म त्यो टाइममा उम्मेदवारी लिनबाट वञ्चित भएँ। मेरै प्राविधिक गडबड थियो। तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, म कुनै पनि पार्टीको सदस्यता नलिएको स्वतन्त्र मान्छे हुँ, स्वतन्त्र नागरिक थिएँ, तर आजको मितिबाट सदस्यता लिएर राप्रपामा प्रवेश गरेको छु। यो मेरो पहिलो पार्टी हो। अझै पनि भ्रम छ मेरा शुभचिन्तकलाई, मेरा साथीहरूलाई कि यसले पार्टी परिवर्तन गरी अवसरवादी रहेछ यो। मलाई माफ गर्नुहोला, रेखा थापा कहिले पनि अवसरवादी होइन। म राष्ट्रियतालाई अथवा राष्ट्रलाई त्यसको विपक्षमा गएर कहिले पनि सम्झौता गर्न सक्दिनँ। म मर्छु, यही माटोमा मर्छु। म राष्ट्रियताका लागि लडिरहन्छु, हिन्दू धर्मको लागि लडिरहन्छु र म हिन्दू नारी हो। मेरो रोम रोममा, रगत रगतमा हिन्दुत्व बगेको छ। अब तपाईँलाई एउटा कुरा क्लियर गरिहालौँ म, विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई। अब तपाईँहरू आफै भन्नुहोस्, म कुन हिसाबले त्यो विचारसँग सहमत थिएँ होला त? परिवर्तनको लागि आज पनि कोही मान्छे परिवर्तनका निमित्त नेपाली जनता र देशका निमित्त परिवर्तन हुन्छ भने पनि म राप्रपामै भए पनि एउटा राम्रो एजेन्डा ल्याएको मान्छेलाई शुभकामना शुभेच्छा दिन त सक्छु नि। हाम्रो यो संस्कार पनि होला, मलाई जहाँसम्म लाग्छ। र तपाईँहरूको भ्रम मलाई लाग्छ यही अन्त्य हुनुपर्छ। मैले त्यो पार्टीको कहिले पनि सदस्यता लिएको थिइनँ। यो मेरो पहिलो पार्टी हो। पहिलोचोटि लिगल्ली मैले सदस्यता लिएर प्रवेश गरेको पार्टी हो राप्रपा। र मलाई लाखौँ शुभचिन्तक, लाखौँ दर्शक, लाखौँ मेरा फ्यानहरूले मलाई जहिले पनि राष्ट्रियको पक्षमा उभे भन्ने सुझावका लाई मध्यनजर राखेर पनि म अगाडि बढेको। म मेरो दर्शक, मेरो श्रोता र नेपाली जनताको सोचभन्दा माथि जान म पर हट्न सक्दिनँ। म उहाँहरूकै मान्छे हो। उहाँहरूलाई के चाहिएको छ, अहिले के को आवश्यकता छ देशमा, यहाँहरूलाई राम्रोसँग थाहा छ होला। म किन यहाँ प्रवेश गरेँ? यहाँहरूले सोचिरहनु त लोभ, लालच अथवा चाहिँ कुनै पद पाउने अभिलाषा, यस्तै प्रकारको सोच तपाईँहरूको मनमा गुज्रिरहेको होला। तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अनेकौँ प्रकारको जुन सोचिरहनु भएको छ त्यो प्रकारको कुनै पनि होइन। म आफ्नै आत्माबाट निर्णय गरेर आत्मसन्तुष्टिको लागि यो पार्टी चयन गरेको हो। मलाई कसैले पनि करकाप, कसैले पनि लोभ देखाएर यो पार्टीमा निमन्त्रणा गरेको होइन। तपाईँहरूलाई थाहा छ नि मेरो एक्टिभिटिजहरू। म प्रत्येक चाडपर्व, प्रत्येक धर्म, कला, संस्कृति, हरेक रीतिरिवाज, परम्परा उल्लासका साथ मनाइरहेको हुन्छु। चाहे त्यो साउनको व्रत, हातभरि चुरा लगाएर, हातमा मेहेन्दी लगाएर, या तिजमा रातो साडी लगाएका दिदीबहिनीको बिचमा गएर नाचेर, या आफूभन्दा ठुलो मान्छेसँग बडा दसैँमा जमरा र टिका लगाएर, आफ्ना दाजुभाइहरूसँग सप्तरङ्गी टिका र मखमलको माया लगाएर सद्भाव बाँड्ने प्योर हिन्दू नारी र चेली हुँ म। यसको पक्षधारमा र यसको सम्मान यो पार्टीमा देखेँ, त्यसकारण म यो पार्टीमा छु। उहाँहरूको मार्गदर्शनमा हिँड्ने हो म भोलिबाट। म यति मात्रै स्पष्टीकरण दिन चाहन्छु, यो भोलि मेरो कार्यले, भोलि मेरो कार्यशैलीले निर्धारण गर्ने कुरा हो, म भोलि के गर्छु भन्ने कुरा। तर आज मेरो मन अत्यन्तै हर्षित छ, गर्वान्वित छ। हिजोसम्म म हिन्दू नारी, हिजोसम्म म मठ मन्दिर जाँदाखेरि पुजारीहरूले भन्नुहुन्थ्यो, ए रेखाजी तपाईँ पनि मन्दिर आउनुभएको भन्दाखेरि मैले बुझेको थिइनँ किन भन्नुभएको थियो त्यो भन्ने कुरा। तर now I realise किन भन्नुभएको रहेछ भन्ने कुरा। म त हिन्दू थिएँ, मेरो मन्दिर जानु अधिकार थियो, तर मैले त्यो बाटोबाट बुझेको रहेन रहेछु किन मलाई यो प्रश्न गरियो।
तर अहिले मलाई महसुस भयो किन त्यो प्रश्न गरिएको रहेछ। मलाई त ढोङ्गी भनिँदै रहेछ। म शाली नदीमा गएर मेरो जन्मोत्सव मनाउँछु, म पशुपतिमा गएर पूजाआजा गर्छु। मेरो बिहानीको सुरुवात मेरो मम्मीको घन्टी अगरबत्तीको धुपबाट मेरो बिहानीको सुरुवात हुन्छ, सन्ध्याकालीन आरतीबाट मेरो साँझको अन्त्य हुन्छ। म पितृपूजा गर्छु आज पनि। म आजको युगको नारी भए पनि, आज मोडर्नाइज भए पनि, जतिसुकै देश विदेश जतिसुकै कला हरेक कुरा देखे पनि मेरो संस्कार, मेरो धर्म त मैले छोड्नु भएन होला नि, त्यो त मेरो रगतमा छ। त्यसकारण पनि म यहाँ छु, त्यसको संरक्षण यो पार्टीमा छ। मैले पनि अब केही गर्नुपर्छ, मैले मात्र होइन, तपाईँ हामी युवा पुस्ता हो, तपाईँहरूले पनि गर्नुपर्छ। Not only रेखा थापा, यो देश रेखा थापा, कमल थापा या चाहिँ अन्य नेताहरूको मात्र होइन, हामी सबैको हो यो देश। हाम्रो पिता पुर्खाले संरक्षण गरेर राखेको देश। नेपाली रूपी घरको जग हल्लिँदै गर्दा को मान्छेलाई चाहिँ त्यो जग सम्हालौँ भन्ने लाग्दैन होला। एउटा घर ढल्न लाग्यो भने तपाईँहरू आफ्नो घरको पिल्लरलाई सम्हाल्नतिर लाग्नुहुन्छ कि लाग्नुहुन्न? अहिले त्यो स्थिति आएको छ नेपालमा, हाम्रो देशमा। त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। मैले धेरै कुरा मेरो कुरा बुझिसक्नु भएको छ जस्तो लाग्छ। म एकदम एक्साइटेड छु, म अत्यन्तै हर्षित छु। त्यसकारण धेरै कुराहरू चाहिँ म भविष्यमा बताउँदै जाउँला। मैले यहाँ लेखिरहेको कुराहरू यहाँहरूले अलमोस्ट मैले भनिसकेको छु, मैले बुँदागत रूपमा ल्याए पनि। र अर्को मैले राष्ट्रियताको कुरा त स्पष्ट छ तपाईँहरूलाई, राप्रपाले भन्दै आएको कुरा थियो। र म अब जति योगदान दिन सक्छु, जति काम गर्न सक्छु, म यही पार्टीमा रहेर गर्छु। मेरो देश र जनताको निमित्त, राष्ट्रियताको निमित्त र हिन्दू धर्मको निमित्त म लडि नै रहन्छु। यो मेरो पहिचान हो। म हिन्दू नारी हुँ। निधारमा टिका लगाएर मलाई कति सुन्दर देखेको छ नि है नेपाली नारीको पहिचान। अन्त्यमा अझ महत्त्वपूर्ण कुरा त के छ भने, म किन यहाँ आएँ भन्दा योग्य र दूरदर्शी नेतृत्व भएको पार्टी हो यो। म कमल थापाको जति बेला मैले राजनीतितिर चासो राख्न थालेँ त्यहाँदेखिको म अब हाम्रो फिल्मी भाषामा भनौँ, म ग्रेट फ्यान थिएँ, फ्यान छु र रहिरहन्छु। एउटा दूरदर्शिता भएको नेता, एउटा सच्चा नेपाल आमाको सपुत, जति बेला परिवर्तनका निमित्त ढुङ्गा माटोदेखि लिएर हरेक बेग एकातिर बग्दाखेरि एन्टी करेन्ट अर्कोतिर बग्ने एउटा, अझ म फिल्मको भाषामा भन्न चाहन्छु, हिम्मतवाला। र यताकता मलाई के लाग्छ भने म चलचित्रको क्षेत्रमा मलाई पनि धेरै मान्छेहरूले त्यतिखेरको स्थितिमा एक्लो योद्धा जसको साथमा रहेर काम गर्न पाउँदा मलाई अत्यन्तै गर्वमान्वित र अत्यन्तै हर्षित छु म, किनकि यो चान्चुने कुरा थिएन। तपाईँहरू आफैले महसुस गर्नुभएको छ, कमल थापाको इतिहास पढ्नु भएको छ, उहाँको पृष्ठभूमि, उहाँको योगदान, उहाँ एक्लो भएर आज पार्टी यहाँसम्म पुगेको छ। त्यसका लागि म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु र अब योभन्दा अगाडिका निमित्त हामी तपाईँहरूको साथमा छौँ। अब मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। कुनै पनि जिज्ञासा छ भने म आज दिन चाहन्न तपाईँहरूलाई। म पछि मेरो कार्य, म काम गर्ने मान्छे हुँ, तपाईँलाई राम्रोसँग थाहा छ। म काममा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु र म कर्मनिष्ठ मान्छे हुँ, युवती हुँ। र अब यो नै मेरो अन्तिम पार्टी हो, पहिलो र अन्तिम पार्टी हो। म नेपाल राष्ट्रको झन्डा ओढेर र राप्रपाको झन्डा ओढेर मर्न चाहन्छु। तपाईँहरूले मलाई पूर्ण रूपमा साथ दिनुपर्छ। र तपाईँ सञ्चारकर्मी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, मेरो चलचित्रको इतिहासमा जुन प्रकारले तपाईँहरूले मलाई साथ, सहयोग, हौसला, आलोचना जे गरे पनि आज मलाई 15 वर्ष म 16 वर्षको उमेरको थिएँ, चलचित्र क्षेत्रमा आउँदा कति त्रुटि भयो होला, कति लडेँ होला, कति युद्ध गरेँ होला, एक्लो योद्धा भएर म आज यो स्टेजमा आइपुगेको छु। तर मेरो साथमा तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले मलाई घचघच्याउनु भयो। अब बाँकी दिनमा पनि म देशको सेवामा लाग्छु भनेर म हौसिएको एउटा युवा पुस्ता हुँ, युवा हुँ। मैले चाहने हो भने त अन्य अवसर प्राप्त गरेर अन्य ठाउँमा पनि जान सक्थेँ होला, तर म देशकै सेवा गरेर मर्न चाहन्छु भनेर म प्रतिबद्धताका साथ आज राप्रपामा छु। हिजो जसरी तपाईँले मलाई साथ, सहयोग, हौसला दिनुभयो, मलाई विश्वास छ तपाईँहरूले मलाई निरुत्साहित बनाउनुहुन्न, तपाईँले त्यसै गरी मलाई हौसला दिनुहुन्छ। जसरी मलाई 15 वर्षको दौडानमा नम्बर 1 एक्टर, सफल नायिका, सफल नायक, सफल निर्देशक, सफल निर्माता बनाउनु भयो, यो श्रेय तपाईँ पत्रकार मित्रहरूलाई जान्छ सबैलाई। र मलाई मेरो राजनीतिक करियरमा पनि तपाईँहरूको त्यत्तिकै साथ, त्यत्तिकै शुभेच्छा, त्यत्तिकै हौसला चाहिएको छ। तपाईँहरूको एउटा विश्वास त जितिसकेको छु चलचित्र क्षेत्रबाट, तपाईँहरूको साथ सहयोग पाएँ भने मलाई विश्वास छ म राजनीतिक क्षेत्रमा पनि नेपाली जनताको भावना, मन, सेवा सबै हिसाबबाट जित्न सक्छु भन्ने मैले आशा र त्यो विश्वास छ मलाई। त्यो गर्छु पनि म र गर्न पनि सक्छु म। तपाईँहरूको आशीर्वाद चाहियो। र जति पनि हुनुहुन्छ लाखौँ मेरो दर्शकहरू, तपाईँहरूको इच्छा अनुरूप नै मैले आज यो निर्णय गरेको हुँ। तपाईँले मलाई प्रत्येक पल, प्रत्येक क्षण राष्ट्रको पक्षमा उभिए रेखा थापा त हिन्दू नारी होस्, राष्ट्रिय सङ्कटमा छ भन्ने प्रकारले घचघचाएको भएर पनि आज म यहाँ छु। मलाई लाग्छ लाखौँ मेरा दर्शक, मेरो श्रोता, मेरो शुभचिन्तक, मेरो आफन्त, मेरो सबैजना नेपाली जनता नै खुसी हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। मैले कुनै पनि निर्णय गर्दाखेरि तपाईँहरूको पनि मैले राय सङ्कलन गर्ने गर्थेँ र त्यही राय सङ्कलन अनुरूप बहुमतको त सधैँ कदर हुन्छ नि, बहुमत नै आयो। त्यसकारण मेरो अन्तर्हृदय र त्यो बहुमतलाई मर्ज गरेर आज म राप्रपामा छु। मलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ। पार्टीभित्रका सम्पूर्ण साथीहरू सबैजनाले मलाई सपोर्ट गर्नुपर्छ, मलाई मार्गदर्शन दिनुहोला। म एउटा क्षेत्रबाट अर्को क्षेत्रमा आए पनि केही हदसम्म नेपाल, नेपाली जनता, राजनीति केही हदसम्म मलाई पनि थाहा होला, तर मलाई सुधार्दै लानु होला, मलाई सिकाउनु होला। तपाईँहरूको म एउटा सन्तानको रूपमा प्रवेश गरेको छु। यति भन्दै मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो होला, कतिपय कुरा छुट्यो होला, म भविष्यमा त्यसलाई सुधार्दै जाउँला। र अन्त्यमा नो क्वेसन प्लिज, मैले सबै कुरा भनिसकेँ। र अन्त्यमा thank you very much. Jay राष्ट्रवाद, Jay Janata, thank you so much, Jay Hindu.